चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि एकदमै तपाईँहरूले मन पराउनु। तपाईँहरूलाई म एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन?
मन पर्यो एकदम।
खै सुनेन नि त।
हामीले बोलेको त्यो माइकमा आउँदैन।
ए ल ल ठिकै छ। होइन, अलिकति ठुलो स्वरले बोल्यो भने माइकमा पनि आउँछ नि त।
हामीलाई त मन पर्यो।
खै सुनेन नि त सबैबाट।
मन पर्यो।
ल अब यतिको माया छ, तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई। जे होस्, मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नुभयो, यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउनु पाएँ दर्शकहरूलाई, एकदमै खुसी लाग्यो मलाई।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर 2 तपाईँले गर्नुभयो अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्म चलिरहेको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो संयोगलाई त अब हुन्छ केही भन्नै सकिँदैन होइन। अब यो त प्रड्युसरहरूको कुरा हो होइन।
तपाईँले
हामीले त अब केही बोल्नै सक्दैन नि। हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको एक्ट अभिनय गर्ने हो। सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
अब सलिनमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईवटा पनि आउँछ, के छ अलिकति भन्नु आगामी वर्ष?
अझै पनि अब राम्रो स्क्रिप्ट आयो भने अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्नु खोज्छु। त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छु।
पाइपलाइनका प्रोजेक्टहरू पनि त थियो होला नि तपाईँको, पाइपलाइनका प्रोजेक्टहरू, पाइपलाइन लाइनअपका प्रोजेक्टहरू अफर आएको
कस्तो प्रोजेक्ट? ए अफर आएको छ। अब राम्रो स्क्रिप्ट जसको आउँछ उसको हुन्छ।
कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको नजरमा? कस्तो स्क्रिप्ट चाहिँ राम्रो हो?
अब मैले एकदम दर्शकहरूलाई एन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी, जुन चाहिँ दर्शकहरूले सबै कुरा मन पराओस्, किनभने दर्शकहरूको सबैको मन एउटै हुँदैन। त्यो कारणले एउटै मन बनाउनलाई दर्शकहरूलाई होइन सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ।
तपाईँले को एक्टरको विषयमा अलिकति भन्नुभयो होइन, सलोमजीको बारेमा त सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नु पर्यो आज मल्लिकाजीको पर्फर्मेन्स।
मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ भने मैले पहिला पनि इन्टरभ्यूमा भने उसले डेब्यू गरेको जस्तो देख्दैन। उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै रमाइलो, एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो। त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जब सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो त्यहाँ सुटिङकै टाइममा होइन एकदमै राम्रो, अब आफूले हेर्दाखेरि नै उसको त्यो इमोसनल सिन्सहरू आफूले नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन। त्यो कारण जस्ट एकदमै राम्रो लाग्यो। डेब्यू भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
रेयर राईमा दयाङ राई त ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न?
रियल ह्याङ दाइ हो नि त।
रेयरजी के भन्नुहुन्छ?
यो
के भन्नुहुन्छ तपाईँ?
प्रश्नमा
दया दाई नै हो, रियर राई नै हो।
रेयर ह्याङ राई
भनेपछि तपाईँहरूले ह्याङ थपिदिनु भएको छ, किन थपिदिनु भएको हो?
हामीले ह्याङ थप्नु यो एक्चुअली कोही कति हाम्रो खोइ के को बेलामा
रमाइलो रमाइलो
जिस्किँदा जिस्किँदै नै बनेको त्यस रेयर ह्याङ राई हो तर
एटिट्युड पनि त्यस्तै छ नि है।
ए चल उसको यो खतरा छ यो।
Thank you, all the best.
Thank you so much.
नेपालमा सबैभन्दा धेरै खुसी भएको कलाकार तपाईँ हो भन्ने सुनेको छु आजको दिनबाट।
खासै त्यस्तो धेरै खुसी पनि छैन।
एकैचोटि दुईवटा फिल्म राम्रो चलिरहेको छ।
दुईवटा फिल्म अझ छुट्टा छुट्टै भइदिएको भए कस्तो धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। त्यही पनि तर जस राम्रो सबैतिरको रिपोर्टहरू राम्रै आउँदाखेरि चाहिँ जस खुसी त लागिरहेछ।
दाजु बहिनी हो कि
बहिनी दाजु बहिनी
यताको अभिनयको बारेमा अलिकति कुरा गरौँ, फिल्मको क्यारेक्टर।
मलाई यसले यति राम्रो गर्छ जस्तो लागेको थिएन होइन, तर एकदमै राम्रो काम गरेको छ उसले। जस खुसी छु एकदमै बहिनीबाट।
तपाईँ के भन्नुहुन्छ? साथीभाइ एउटा रेस्पोन्स के पाइरहेको?
ओके, अब तपाईँको यात्रा फिल्मीको यात्रा कस्तो रहनेछ? आगामी वर्ष आउनु भएको छ, एकदम राम्रो होइन? अब तपाईँको फिल्मी यात्रा कसरी तय हुन्छ आगामी वर्ष 2076 सालमा? सलिनजी के छ, लगातार सेकेन्ड फिल्म पनि तपाईँको एकदम पब्लिकले मन पराउनु भएको छ, के भन्न चाहनुहुन्छ, कसरी thanks दिन चाहनुहुन्छ?
सलिन बिचमा।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।